दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र आज हामी तपाईँको लागि तपाईँले खोज्नु भएको भिडियो ल्याउँदैछौँ जस्तो मैले महसुस गरेको छु,
यो किन होला खै?
किनकि आज पछिल्लो समय निकै चर्चामा रहेको गीत किन होला खैका गायक हुनुहुन्छ।
कसैलाई माया बसाउने फुल हो नि, कसैलाई माया आँसुको मूल हो नि, किन होला खै, किन होला खै, किन होला खै।
गायक मात्र भन्यो भने अन्याय हुन्छ। सफल सर्जक र कुशल सारङ्गी वादक,
पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे, परदेशी पो भए। जान मन त थिएन मलाई नि जानै पर्यो, मन नलाइने कर्म याराको, मै दुखी रहेछु नि संसार साराको।
मनमुटुमा राख्न सफल उनै सर्जक तथा गायक हेमन्त कान्छा रसाइलीलाई स्वागतसँगै अगाडि बढौँ। हेमन्त सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै।
व्यस्तता केमा छ त्यहाँबाट सुरु गरेँ मैले।
अब हुन त म एउटा सारङ्गी वादक, एज अ म्युजिसियन होइन, अब अहिले पछिल्लो समयमा नै अलिअलि गीत गाउन पनि थालेको छु।
हजुर हजुर।
सो गायन र सारङ्गीमा नै व्यस्त छु।
किन होला खै कसरी बन्यो यो गीत? धेरैको मन जितेको छ।
यो किन होला खै?
त्यही त।
एकदमै यो गीत चाहिँ म खास अब त्रिवेणी स्टुडियो, हाम्रो राजकुमार बगर वरिष्ठ सङ्गीतकार रचनाकार आदरणीय दाई राजकुमार बगर दाईको स्टुडियोमा मैले सारङ्गी बजाउन गएको थिएँ एउटा गीतमा।
हजुर।
अनि त्यतिखेर अनि माइक मिलाउँदै गर्दाखेरि दाई मलाई हजुरको गीत एउटा गीत गाउन रहर, ठुलो रहर छ, बजाइदिनुहोस् न भनेको थिएँ। अनि ओके भाइ भन्नुभयो उहाँले।
हजुर।
अनि त्यति भनेपछि म बजाएँ। अब गीत बजाएपछि उहाँले मलाई पैसा दिनुभयो। अनि भाइ यो गीत छ, सुन्नुहोस् त हजुरले कस्तो लाग्छ भन्नुभयो।
हजुर।
अनि उहाँले डमी र सुनाउनु भयो। अनि आहा कस्तो राम्रो छ नि दाइ भने मैले। उहाँले फ्याट्टै हालिदिनु भयो वाट्सएपमा। वाट्सएप खोल्नु त म हालिदिन्छु भन्नुभयो, हालिदिनु भयो।
हजुर।
घर आएर मैले सुनेँ अनि एरेन्जमेन्टहरू गरेँ होइन। अनि गीत अत्यन्तै मिठो बन्दै गयो, कर्खा गीत होइन, यसलाई कर्खा भन्छ। यो खास किन होला खै चाहिँ हाम्रो मौलिक हो, लोपोन्मुख भनौँ होइन, लोप भइसकेको छ।
हजुर।
अनि यसो सोचेको, योभन्दा पहिला कर्मै हाराको हाम्रो सपना रसाइलीको शब्द अनि मेरो सङ्गीतमा कर्मै हाराको मै दुखी रहेछु नि संसार साराको भन्ने कर्खा गीत गरेको थिएँ। अनि धेरै दर्शकले रुचाइदिनु भएको थियो। त्यहीमध्ये टु चाहिँ निकाल्नुपर्छ मैले भन्ने सोच गरिरहेको थिएँ। ठ्याक्कै मैले त्यो फ्लेभरको गीत पाएपछि अनि सो मैले गरेको सफल भयो
दर्शकहरूले यति बेला यो गीत प्रत्यक्ष सुन्न पाए आभारी हुन्थ्यो भनेर बस्नु भएको छ, हेरेर बस्नु भएको छ। धेरै कुराकानी भन्दा गाउन लगाए हुन्थ्यो भन्नेहरू धेरै हुनुहुन्छ।
एकदम। स्योर हुन्छ एकदम।
कसैलाई माया बसाउने फुल हो नि, कसैलाई माया आँसुको मूल हो नि, किन होला खै। कसैलाई माया बसाउने फुल हो नि, कसैलाई माया आँसुको मूल हो नि, किन होला खै, किन होला खै, किन होला खै। माया प्रीति लगाउने लिन हो कि दिन होला खै, माया प्रीति लगाउने लिन हो कि दिन होला खै, माया प्रीति लगाउने लिन हो कि दिन होला खै।
अहिलेका दर्शकहरूको मन जितिरहनु भएको छ।
हजुर,
खास तपाईँ काँचो सुन्तलादेखि अहिलेसम्म गागेपनको हिसाबले काँचो सुन्तला तपाईँको पहिलो गीत थियो होइन?
समथिङ पहिलो गीत एकदम।
त्यस पछाडि अहिले किन होला खैसम्म आइरहँदाखेरि पछिल्लो समयका विशेष गरी समय सान्दर्भिक गीतहरू भनौँ अथवा युवा पुस्तालाई समेट्ने गरी पनि धेरै गीतहरू निकाल्नु भयो।
हजुर,
फरक तरिकाले तपाईँको प्रस्तुति गइराखेको छ कि बजारमा, यो चाहिँ कसरी सोचाइ के हो त्यस्तो तपाईँको खास?
एकदम एकदम। म एउटा मौलिकताभित्र हराएको मान्छे हुँ होइन।
मौलिक त छ, तर अहिलेका पुस्ताले पनि तपाईँलाई फेरि पछ्याएका छन्
त्यो हुन्छ नि, अब पुर्खाको रगत त अहिलेको पुस्तामा पनि त छ नि होइन।
छ। तर बिचमा भन्ने गर्थे होइन, अङ्ग्रेजी गीतहरू बाहिरी गीतहरू सुन्नुपर्छ, ढ्याङ ढ्याङ ढुङढुङ मात्रै थियो के। तर अहिलेको नयाँ पुस्ताले पनि तपाईँलाई
एकदम एकदम सेयर। एक त होला अब मैले उहाँहरूलाई राम्रो अब भनौँ एउटा पोजिटिभ ढङ्गले हेर्दाखेरि मलाई माया गरेर होला, मेरो सारङ्गीलाई माया गरेर होला होइन, मेरो गायनलाई माया गरेर होला होइन, मेरो सिर्जना राम्रो भएर होइन हो कि होइन होइन।
हजुर तपाईँको सिर्जना राम्रो भएर होला तपाईँलाई त्यो आफैले भन्न अप्ठ्यारो लाग्यो।
अब भनौँ न त्यस्तो मैले राम्रो सिर्जना गर्ने मान्छे त त्यस्तो होइन, तर पनि कोसिस गर्दैछु।
सबै सफल मान्छेहरूले अथवा ज्ञानी जाति मान्छेहरूले बोल्ने शब्द बोल्दै हुनुहुन्छ तपाईँ, ठिक छ।
होइन, ठिक। हजुर
अब हामी यो गीत टिकटकमा विशेष गरी अहिलेको धेरै नेपालीहरूले प्रयोग गर्ने एप्स भनौँ न, सामाजिक सञ्जाल अथवा
हजुर हजुर हजुर, सामाजिक सञ्जाल टिकटक सम्भवतः मैले अलिक कम खर्च गर्छु अनि मलाई माया गरेर टिकटक बनाइदिनु हुनेछ, अनि टिकटकबाट नै गीत अलिकति पुस भइदिन्छ।
कति हजारले गर्नुभयो टिकटक यो गीतमा?
अहिले मेरो साइडबाट चाहिँ 14,000ले गर्नुभएको छ, अरू अरू साइडबाट के अरे 2,000, 3,000, 5,000 सबै शब्दहरू।
हजुर, धेरैले गर्नुभएको छ। त्यो गरिरहेको देख्दा, त्यसमा पनि विशेष चर्चित अनुहारहरूले गरेको देख्दा के भन्छ मनले?
हजुर, एज अ मेरो सिर्जनालाई मन पराइदिनु भयो अनि एउटा भनौँ न अब स्थान दिनुभयो, मन परेर नि त।
हजुर
अनि एउटा भनौँ न जस्तै प्रकाश सापुजीले लगायत देवी घरती दिदी अनि राजु ढकाल दाई अनि हाम्रो दुर्गेश दाई लगायत सम्पूर्ण, अब नाम लिएर त अब नसकुला सरी होइन, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हजुर,
एज अ मलाई अब भनौँ न सबैजनालाई होल एकदमै म धेरै खुसी छु, यति माया पाउनु हजुरहरूको अनबिलिभ।
म यति बेला किन अचम्ममा छु भन्दा तपाईँलाई मैले सुरुमा चिनेको सारङ्गी वादक भनेर तपाईँले काँचो सुन्तला गाउनु भएको छ भन्ने कुरा पनि थाहा भयो।
हजुर
त्यो सँगसँगै तपाईँ हरेक वाद्यवादनका सामग्रीहरू बजाउनुहुन्छ पनि, र यो गीतमा कर्खा गीतमा अहिलेको किन होला खैमा फेरि आफै मोडलिङ पनि गर्नुभएको छ, के हो तपाईँ खास?
हजुर हजुर। अब त्यो मलाई थाहा छैन, अब कस्तो हुन्छ भने समयको अभाव हुन्छ कि अब म पनि अब काम गरेर राख्ने मान्छे भएपछि अर्कोलाई मैले समय लिँदाखेरि उसको समयसँग मेरो समय नमिल्ने, मेरो समय अरू उसँग नमिल्ने होइन।
हजुर हजुर
त्यो भएको कारणले चाहिँ अब यो समयको छोट सर्ट समयमा चाहिँ मैले के गर्न सक्छु त, म आफै प्रेजेन्ट हुन सक्छु, किन मैले मेरो समयमा मैले काम गर्न सकेँ नि त होइन। अब त्यो भएको कारणले नै म होमिएको हो, त्यस्तो नजायजको लागि, त्यस्तो म हिट हुनलाई त्यो भोलि।
सफल पनि हुनुभएको छ, राम्रो पनि गर्नुभएको छ।
हजुर
जस्तो तपाईँले अभिनय गरेको नराम्रो भएर त्यस्तो भन्न खोजेको भन्दा पनि सबैतिर अब्बल हुनुभएको छ, त्यो फेरि सफल पनि भएको छ।
हजुर हजुर, सेयर सेयर हजुर,
हजुर, यति बेला फेरि अर्को गीत सुन्छौँ, बालापन।
स्योर एकदम।
ओके,
बालापन पनि टिकटकमा धेरैजना अग्रज कलाकार लगायत अनुज कलाकारहरूले गरिदिनु भएको थियो र सम्भवतः सबैले गाउँमा बस्ने जति पनि दर्शक श्रोताहरूले असाध्यै रुचाइदिनु भएको थियो। सहरमा बस्ने पनि असाध्यै, परदेशमा बस्ने दाजुभाइ सम्पूर्ण दर्शक श्रोताले असाध्यै रुचाइदिनु भएको थियो। सो म त्यही गीत गाउन चाहन्छु।
ओके,
पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यो बाबा, लाउरे बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, देश बनाउँछु भन्थे परदेशी पो भए।
निकै मिठो। अब यही गीतको प्रश्न तपाईँलाई, ठुलो भएपछि के बन्छु भन्नुभएको थियो र अहिले कलाकार हुनुभयो।
ठुलो भएपछि म एज अ सिङ्गर बन्छु नै भनेको थिएँ।
हजुर
सो पछि अब म सिङ्गर नै अब लगभग कोसिस गरिरहेको छु।
हजुर
अझै मेरो चाहिँ अब सपनाहरू त कतिका धेरै धेरै छन्, ती सपनालाई सोचेको त पुग्दैन।
हजुर हजुर
अब मेरा पनि अझ थिए होला धेरै, अब होइन नपुगेका पनि छन्, पुरा हुँदै पनि छन्।
हजुर। पुरा हुँदा र यो सफल भइरहँदा, अहिले नाम पनि भइरहँदा, दाम पनि भइरहँदा, यो सपना पुरा भयो कि भनौँ, कस्तो लाग्दैछ यो बेला?
हजुर, अब नहुँदा पनि मान्छेलाई छटपटी, हुँदा पनि छटपटी होइन। मान्छेलाई कहिले पुग्दैन, मान्छेको जात नै लोभी हो होइन। म यहाँ छु, अझै मैले अझै धेरै प्रगति गर्न पाएँ, मलाई चाहिँ धेरै अब ठाउँमा मलाई सम्मान होस्, मलाई धेरै ठाउँमा इज्जत होस् र मेरो नाम बनोस्, एउटा प्लेटफर्म राम्रो प्लेटफर्म बनोस् जो कोहीलाई हुन्छ र मलाई पनि छ। अझै म धेरै राम्रो गर्न कोसिस गरौँ र अझै दर्शक श्रोताहरूको माया पाऊँ अनि धेरै माथि पुग्ने एउटा अवसर मिलोस्, जो कोहीमा हुन्छ त्यो ममा पनि छ।
तपाईँले फिल्मका गीतहरूमा पनि आफ्नो सारङ्गी भर्नुभएको छ, बजाउनु भएको छ, कुन कुन गीतहरू छन् यसो दर्शकहरूलाई जानकारी?
हजुर हजुर हजुर, धेरै फिल्महरूमा बजाउँछु मैले। अब एज अ फ्ल्यासमा आएको चाहिँ अब बजाउनुमा धेरै बजाएको छु होइन। अब हाम्रो प्रसाद फिल्म लै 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 कठैबरीलाई भन्ने गीत एकदमै चल्यो।
हजुर, त्यो निकै चलेको भयो। हजुर,
बनकी चरी के भन्छौ के भन्ने, अब छ माया छ पगैला माया लपक्क हाम्रो बसन्त, हजुर धेरै धेरै गीतहरूमा बजाइन्छ।
ए त्यसमा पनि सारङ्गी बजाउनु भएको छ। हजुर,
बजाउँदै जाने क्रममा कुन चाहिँ हिट हुन्छ अनि बजारमा आएपछि बल्ल ए मैले बजाएको रहेछ।
लाइभ कार्यक्रमहरू कस्ता कस्ता अनुभव छ नेपाल विदेश अथवा विशेष कन्सर्टहरू हुन्छन् नि?
लाइभ अब दुबई गएको थिएँ, राम्रो अलि पहिला राम्रो थियो, त्यतिखेर पनि राम्रो भएको थियो। र अब सारङ्गी टुर पनि गर्छु कहिलेकाहीँ अब राम्रो प्रोग्राममा, तर विशेष म प्रोग्राममा त्यति हिँड्दिनँ, हिँडेको पनि देख्नुहुन्न, किन म रेकर्डिङमा अलिक बिजी हुन्छु।
विशेष रियालिटी सोहरूमा? हजुर।
मलाई अब राम्रो प्लेटफर्म छ, राम्रो चाहिने मसँग कोर्ने छ भने म जान्छु।
यति बेला फेरि हामी गीततिर लाग्छौँ, कुन गीत सुन्ने होला अब तपाईँले भन्नुहुन्छ।
स्योर, एकदम हजुर। अब जुन कुन चाहिँ गीत सुनाउँ अब यो कर्मे हाराको सुनाउँछु म, कर्खा गीत नै हो होइन।
हुन्छ।
जान मन त थिएन मलाई नि जानै पर्यो, मन नलाइने कर्म हाराको, मै दुखी रहेछु नि संसार साराको, थिएन
अबका दिनहरूमा यस्तै यस्तै मन छुने गीतहरूको रेकर्डको तयारी अथवा योजना के छ?
अब तुरुन्तै गीतहरू पनि अब रेकर्ड भइरहेछ। धेरैजनाले मसँग अब रेकर्डिङको प्रस्तावहरू गर्नुभएको छ। सो अगाडि बढ्दैछ, म कहाँसम्म पुग्दैछु मलाई थाहा छैन, के गर्दैछु त्यो पनि थाहा छैन। राम्रै गर्नेछु, जे गर्नेछु दर्शक श्रोताको माया पाउनेछु।
अब हामी दुईवटा गीत सुन्न पर्छ, भाग्यमानी र लौरी तितेको चाहिँ सुन्नुपर्छ है।
हजुर, भाग्यमानी ल
सुरुमा कुन सुनाउनुहुन्छ?
ओके, हुन्छ, म भाग्यमानी सुनाउँछु अनि लौरी तिते सुनाउँछु है।
हुन्छ,
अत्यन्तै मन पराइदिनु भएको थियो यो गीत।
हजुर, देवी घरती दिदीसँग गाउनुभएको थियो।
हजुर। हे म त टुनी उम्रेछु भिरैमा, पाउको धुलो केलाउँथ्यो शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, म त टुनी उम्रेछु भिरैमा, पाउको धुलो केलाउँथ्यो शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरे, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
निकै मन छुने आवाज पनि सारङ्गै पनि उस्तै लट्ठ पारिदिनु भयो। ल, लौरी तितेको कुरा गर्दाखेरि त्यसको एउटा छुट्टै कथा पनि छ।
एकदम एकदम त्यो गीतको त एकदमै छुट्टै कथा नै छुट्टै छ, त्यसको फिल्म नै बन्छ होइन।
हजुर, त्यसलाई सारांशमा भन्नु पर्दाखेरि
त्यसमा चाहिँ अब मैले एउटा एज अ बाबुराम खत्रीजीलाई हेल्प गरेको थियो होइन।
हजुर,
उहाँ भौतारिँदै हिँड्नुहुन्थ्यो, एउटा पीडित हुनुहुन्थ्यो, HIV सङ्क्रमित हुनुहुन्थ्यो र उहाँले खोज्दै हिँड्नु भएको रहेछ मलाई।
HIV सङ्क्रमित हुनुहुन्थ्यो।
सो अचानक अब उहाँले मलाई भेटेपछि म तपाईँसँग गीत गाउन चाहन्छु, तपाईँसँग गीत गाउन चाहन्छु भनेपछि ठिक छ भनेर लौरी त्यो गीत हामीले सहकार्य गरेको। त्यतिखेर तपाईँले पनि एकदमै राम्रो प्रोत्साहन गरिदिनु भएको थियो।
हजुर,
सो म तपाईँप्रति पनि आभारी छु। हामी सम्पूर्ण हाम्रो मोहन सर लगायत सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूसँग, सबिनजी पनि हुनुहुन्छ, सबिनजी एकदमै
हामी त्यति बेलाको त्यो काममा हरेक अपडेटमा रहिरहने कोसिस गरेका छौँ हामीले।
अपडेटहरू सेयर एकदम।
त्यही गीत सुन्छौँ हामी।
लौरी तितेको थाहा पाइन खै मैले जोबन बितेको, थाहा पाइन दाइ मैले जोबन बितेको। मुया लाम्छ सम्झना आइरहन्छ सम्झनाले यो मुटु खाइरहन्छ लौरी तितेको, थाहा पाइन दाइ मैले जोबन बितेको, थाहा पाइन खै मैले जोबन बितेको।
अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यसरी गाउँदा यसरी बजाउँदा त छुट्टै आनन्द आउँछ होइन।
हजुर,
जसरी मेरा गीतहरूलाई अहिलेसम्म यहाँहरूले रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, अझै अत्याधिक रूपमा मन पराइदिनु होला। म एउटा मौलिक प्रेमी, मेरो पुर्खाले गाउने गीतलाई जगेर्ना गर्दै हिँडेको मान्छे हुँ होइन।
हजुर
यी गीतहरूको मैले गाएँ, तपाईँले हेरिदिनु भयो भने जगेर्ना हुने हो होइन।
हजुर
तपाईँले नहेरिदिने भने मेरो फ्रस्ट्रेट भएर मैले गाउनु मन लाग्दैन। तपाईँले मेरो गीत सिर्जनालाई जति मन पराइदिनुहुन्छ, जति सेयर गरिदिनुहुन्छ, जति हेरिदिनुहुन्छ होइन, सो मलाई गाउन रहर लाग्छ, अझै उत्साह प्रोत्साहन मिल्छ।
हजुर।
त्यसैले मेरो च्यानल हेमन्त कान्छा रसाइली युट्युब च्यानलमा सम्पूर्ण गीतहरू, मेरो गीतहरू त्यहाँ आएका हुन्छन्। यहाँले सक्नुभयो भने हेमन्त कान्छा रसाइली सर्च गरेर मेरो गीतलाई सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस्, अत्याधिक अब सब्सक्राइब गरिदिनुहोस्। र सम्पूर्ण अहिले जति पनि मैले इन्टरभ्यू दिएको छु यहाँहरूलाई पनि लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ, स्टुडियोमा सारङ्गी बजाउँदै हुनुहुन्थ्यो, हामीलाई छोटो समय दिनुहोस् न, यो गीत चलेको बेला कुराकानी गर्न चाहन्छौँ भन्यौँ, त्यसलाई सहर्ष स्वीकार दिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ।
हजुर, एकदम तपाईँहरूलाई पनि, पत्रकार मित्रहरूलाई पनि, तपाईँहरू बिना त मेरो सिर्जना बाहिर जानै सक्दैन। तपाईँहरूले नै गर्दा हो म यहाँसम्म आइपुगेको र भोलिका दिनमा पनि तपाईँहरूबाट साथ पाऊँ भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।